नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गर्ने फरक दिने कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ। अफियरबाट अनियरबाट पनि हामीले केही दिन अगाडिदेखि नै राष्ट्रिय बाँस सम्मेलनको विषयलाई उच्च महत्त्व दिँदै खोटाङमा भएको राष्ट्रिय बाँस सम्मेलनलाई उच्च महत्त्व दिएर कभरेज पनि गरेका थियौँ र राष्ट्रिय बाँस सम्मेलन निकै नै उपलब्धिमूलक भएको छ र राष्ट्रिय बाँस सम्मेलनले के के गर्न खोज्दैछ, के के गर्यो र के के उद्देश्य पुरा गर्यो लगायतका केही प्रतिबद्धता सहितको हामी रिपोर्ट केही दिन पछाडि यहाँहरूलाई पक्कै पनि राख्नेछौँ। हामी रिपोर्ट तयार गर्ने क्रममा पनि रहेका छौँ र अबको श्रृङ्खलामा हामीले पुष्प व्यवसायलाई उच्च महत्त्व दिँदै विशेषतः फ्लोरिकल्चर एसोसिएसन नेपालले आयोजना गर्दै गरेको फ्लोरा एक्सपोको कभरेज गर्नेछौँ। हामी आजदेखि नै सुरुवात गर्दै हामी यो मेला हुँदाको बेलासम्म चाहिँ हामी उच्च महत्त्व दिएर कभरेज पक्कै पनि गर्नेछौँ र हामीले अगाडि पनि भनिसकेका छौँ 26औँ फ्लोरा एक्सपो हुँदैछ राष्ट्रिय स्तरको काठमाडौँको भृकुटी मण्डपमा हुन लागेको यो एक्सपोलाई हामी उच्च महत्त्व दिएर आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ र आज हामीले फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष राजेश भक्त श्रेष्ठलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँको उपस्थित भइ पनि सकेको छ र विशेष गरी यो मेलाले के के गर्दैछ र यस्ता खालका मेलाहरूले पुष्प व्यवसायीहरूको लागि र पुष्प पारखीहरूको लागि गर्न सक्ने उपलब्धि, सम्भावित विशेषतः सम्भावित लक्षित वर्गलाई कसरी समेट्न सक्छ भन्ने लगायतका विषयमा पनि हामी पक्कै पनि अबका श्रृङ्खलाहरूमा बारम्बार यो विषयलाई पक्कै पनि उठाउनेछौँ। र आज हामीले काठमाडौँको भृकुटी मण्डपमा चैत्र 1 गतेबाट हुँदै गरेको यो ठुलो राष्ट्रिय स्तरको फ्लोरा एक्सपोको विषयमा चाहिँ हामी उच्च महत्त्व दिएर आजको श्रृङ्खलामा उठाउने प्रयास गरेका छौँ। हामीले अगाडि पनि भनिसकेका छौँ, हामीसँग स्टुडियोमा उपस्थित भइसक्नु भएको छ फ्लोरिकल्चर एसोसिएसन नेपाल अर्थात् फ्यानका अध्यक्ष राजेश भक्त श्रेष्ठ। हामी उहाँलाई ढिला नगरी स्वागत गरिहाल्छौँ। नमस्कार, यहाँलाई स्वागत छ अध्यक्ष।
नमस्ते असीम।
आराम हुनुहुन्छ? यहाँलाई बधाई पनि छ है।
हजुर
केही समय अगाडि यहाँहरूको निर्वाचनमा चाहिँ यहाँ अध्यक्ष हुनुभएको छ, फेरि पनि बधाई दिन चाहन्छौँ।
हजुर धन्यवाद। हजुर धन्यवाद असीम।
अहिले निकै व्यस्त हुनुहुन्छ है, अब मेलाको तयारीमै व्यस्त हुनुहुन्छ सायद।
हजुर, मेलाको तयारीमा हामी सबै टिमहरू जुटेका छौँ। यो चाहिँ अब हाम्रो यसपालि चाहिँ अलि हाम्रो ठुलो खालको मेला गर्ने हामीले सोच राखेका थियौँ, तर समयको पाबन्दीले गर्दाखेरि हामी जति सोचे जस्तो त्यति चाहिँ गर्नु नसके तापनि तर अलि भव्य नै हुन्छ भन्ने हाम्रो आगमन छ।
चैत्र 1 गतेबाट कति दिनको हो?
चैत्र 1 गतेदेखि 4 गतेसम्म हुन्छ।
4 गतेसम्म भनेपछि 5 दिनको हुने भयो।
हजुर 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 4 दिनको तपाईँको शुक्रबारबाट सुरु हुन्छ अनि त्यसपछि 4 दिनको मेला।
1 2 3 4, 4 दिनको हुने भयो, लगातार नै हुने भयो।
हजुर हजुर लगातार।
हामीले यहाँहरूका मेलाहरूलाई विशेष उच्च महत्त्व दिएर विगतका श्रृङ्खलाहरूमा उठाएका नै थियौँ, यो समयमा पनि पक्कै पनि उठाउनेछौँ। यो मेलाले विशेष गरी व्यवसायीहरूको लागि र लक्षित पारखीहरूको लागि, उपभोक्ताको लागि चाहिँ सिधा ग्राहकहरूको लागि सिधा जोड्ने काम तारतम्य पनि मिलाउँछ भनेर हामीले भन्दै गर्दा यति मात्रै नभएर अरू पनि धेरै फाइदा छन् है यस्ता खालका मेलाहरूका चाहिँ।
अवश्य असीमजी, सबैभन्दा सर्वप्रथम त म तपाईँलाई आज यति पुष्पलाई महत्त्वका साथ तपाईँहरूले दिनुभयो र आज यहाँ मलाई आमन्त्रित गरिदिनु भएकोमा म प्रथम त धन्यवाद दिन चाहन्छु। र जुन मेलाको कुरा गर्नुभयो, सर्टेनली मेला चाहिँ तपाईँको यो मेलाले तपाईँको आज यसपालि हाम्रो 26औँ मेला हो। यो मेलाले गर्दाखेरि एउटा हाम्रो यो एक खालको चाहिँ हाम्रो यो ठुलो अवसर हो हाम्रो पुष्प प्रेमीहरू र पुष्प व्यवसायहरूको लागि। र पुष्प प्रेमीहरू र पुष्प व्यवसाय जोड्ने चाहिँ एउटा ठुलो कुम्भ मेला नै भन्छौँ हामी नेपालको लागि। वैशाखगत हाम्रो दुईवटा मेला हुन्छ, एउटा यो चैतमा हुन्छ र अर्को चाहिँ तपाईँको चाहिँ तिहार के दसैँ लगत्तै हुन्छ। त्यसमा पनि विशेष गरी यो मेला चाहिँ हाम्रो चाहिँ सबैभन्दा ठुलो मेला मान्छौँ हामी र चाहिँ सुरुवात पनि यही मेलाबाट भएको र यसलाई चाहिँ हाम्रो पुष्प प्रेमी र व्यवसायहरू बिच बिच जोड्ने चाहिँ एउटा ठुलो यो चाहिँ मेला हामीले मानेका छौँ। र त्यहाँ विभिन्न खालका हाम्रा मेला हाम्रो पुष्पसँग रिलेटेड धेरै सामग्रीहरूदेखि लिएर खालि बोट बिरुवाहरू मात्रै नभएर यससँग रिलेटेड अरू धेरै सामग्रीहरू पनि त्यहाँ प्रस्तुत हुन्छ र सँगै जोड्ने अवसर मिल्छ।
यहाँहरूलाई विगतका मेलाहरूले पनि धेरै कुराहरू सिकाएको छ र हरेक वर्ष परिमार्जित हुँदै पनि आउनु भएको छ। अलिकति मैले विगतका मेलाहरूलाई थोरै सम्झन चाहेँ। विगतका मेलाहरूले चाहिँ यस्ता खालका प्रदर्शनीहरूले चाहिँ लक्षित वर्गमा चाहिँ कस्तो खालको प्रतिक्रिया दिएका थिए?
एकदम पोजिटिभ छ। यसमा चाहिँ कुनै पनि तपाईँहरूको हो, हामीले हरेक साल हामीले चाहिँ यसलाई इम्प्रुभ गर्दै लानुपर्छ र यसलाई चाहिँ स्तर पनि हामीले बढाउँदै गएका छौँ। र कहिलेकाहीँ हामीलाई कुनै कुराले अप्ठ्यारो पार्दाखेरि चाहिँ कहिलेकाहीँ हाम्रो मेलाहरूमा अलिकति कमीहरू देखिएका थिए, तर यसपालि हामीले धेरै सुधार गर्ने र अब आगामी दिनहरूमा पनि आगामी वर्षमा हामीले धेरै सुधार गर्नुपर्ने हामीले देखेका छौँ।
होइन। तर यसले चाहिँ पक्कै पनि तपाईँको चाहिँ जुन किसिमको हामीले इम्प्रुभ हुनुपर्ने हरेक साल त्यो इम्प्रुभ गर्ने प्रयास हाम्रो जारी छ। हजुर,
विगतका मेलाहरूमा विशेष गरी हामीले पटक पटक कुराकानी गर्दै गर्दा वस्तुगत कृषि अन्तर्गतका मेलाहरू चाहिँ पछिल्लो समयमा चाहिँ अत्याधिक खर्चिलो हुने, महँगो हुने र मेला आयोजना गर्न पनि चुनौती बन्दै गरेको परिप्रेक्ष्यमा पनि यहाँले मेलालाई चाहिँ निरन्तरता दिने काम पनि गर्नुभएको छ। यो आवश्यक पनि छ, यद्यपि चुनौती पनि बढ्दैछ है।
एकदम चुनौती त एकदम धेरै बढ्दैछ, तर हाम्रो व्यवसायहरूको हाम्रो जुन मेम्बरहरू हुन्छ उहाँहरूको मध्यनजरलाई राखेर हामीले सकेसम्म उहाँहरूलाई चाहिँ बढी बर्डन नदिने, तर संस्थाले सकेसम्म यस्ता स्पोन्सरहरू खोजेर उहाँहरूलाई स्टल चार्जेसहरू पनि सकेसम्म कमी गरेर र चाहिँ सकेसम्म प्रमाणात्मक कार्यक्रमहरू गरेर चाहिँ हामीले गर्ने कोसिस गरेको छ। तापनि तपाईँको हरेक साल हाम्रो खर्चिलो छ, एकदम खर्च बढ्दो छ। त्यो बढ्दो बढ्दै बढ्ने क्रममा पनि हामीले चाहिँ सकेसम्म व्यवसायहरूलाई मध्यनजर गरेर चाहिँ यो उहाँहरूलाई बढी भार नपरोस् भन्ने उद्देश्यले हामीले चाहिँ बढी से बढी तपाईँको चाहिँ खर्च घटाएर हामीले गरिरहेका छौँ। चुनौती अवश्य तपाईँले भन्नुभएको जस्तो यसमा चुनौती त पक्कै पनि छ।
भनेपछि मेलामा चाहिँ प्रदर्शनी स्थल अथवा स्टल राख्नेहरू चाहिँ फ्लोरिकल्चर एसोसिएसन अफ नेपालमा मात्रै आबद्ध भएका मात्रै हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ?
होइन, यसमा तपाईँको यस्तो छ, हाम्रो मेम्बरहरूलाई चाहिँ हामीले केही सहुलियत दिएका छौँ र मेम्बर बाहेकका पनि यहाँ तपाईँको चाहिँ सहभागी हुन पाउँछ, तर उहाँहरूको लागि सर्टेन सहुलियत चाहिँ हामीले दिन सक्दैनौँ। सर्टेन भन्ने सहुलियत भन्नाले त्यहाँको चाहिँ स्टल चार्जेसमा उहाँलाई अलिकति फरक छ, फरक चाहिँ त्यति नै हो र चाहिँ हाम्रो मेम्बरहरूलाई अलिक सहुलियतको स्टल चार्ज चाहिँ हामीले लिएका छौँ।
यो कार्यक्रमको तयारीमा पनि हुनुहुन्छ। अलिकति यो हुन त अब हामी अन्तिम अन्तिम त्यो पूर्व सन्ध्याको समयमा पनि अलिकति बढी कुरा पनि गरौँला, त्यो ठ्याक्कै यो यो हुँदैछ, स्टल यति छन् भन्ने कुराहरू। यद्यपि अहिले चाहिँ यो सारांशमा चाहिँ मेला किन चाहिँ चाहिन्छ र मेलाले चाहिँ वास्तवमा के गर्छ भन्ने कुरामै बढी फोकस हुन खोजेको छु म पनि।
हजुर,
अब विशेषतः पछिल्लो समयमा अलि नयाँ नयाँ कुराहरू पुष्प क्षेत्रमा पनि नयाँ नयाँ कुराहरू आएको देखिन्छ। एउटा प्रविधिका कुराहरू, त्यसै गरी पुष्पमा पनि नयाँ नयाँ प्रजातिहरू आएको पनि देखिन्छ। यस्ता कुराहरूलाई चाहिँ सकेसम्म बढीभन्दा बढी नयाँ कुराहरूलाई जोड्ने प्रयास पनि गर्नुभएको छ सायद है।
एकदम हाम्रो व्यवसाय साथीहरूले तपाईँको सकेसम्म नेपालमा नभएका प्रजातिहरू, नयाँ प्रजातिहरू यहाँको डिमान्ड अनुसार तपाईँको चाहिँ नयाँ नयाँ प्रजातिहरू लिएर बजारमा ल्याउनु भएको छ। उहाँहरूको ग्राहकहरूको चाहिँ डिमान्ड अनुसार नयाँ नयाँ प्रजातिहरू ल्याएर तपाईँको नयाँ प्रविधि अनुसार कम खर्चमा तपाईँको चाहिँ राम्रो प्रोडक्सन गर्ने एकदम मेहनतका साथ गर्ने हाम्रो मेम्बर साथीहरूले गर्नुभएको छ। तर चाहिँ यही कुरा चाहिँ तपाईँको हाम्रो यो पुष्पको अहिले मेला मार्फत पनि देख्न सकिन्छ। तपाईँहरू आउनुभयो भने यो प्रशस्त देख्न सकिन्छ त्यहाँ सम्भावनाका कुराहरू र चाहिँ नयाँ प्रविधिहरू पनि त्यहाँ पनि देख्न सक्नुहुन्छ, नयाँ फुल नयाँ जातका भेराइटीहरू पनि देख्न सक्नुहुन्छ। त्यसकारण चाहिँ यो चाहिँ एकदम महत्त्वपूर्ण छ। हरेक साल यहाँ रेगुलरली आउने हाम्रो ग्राहकहरूले चाहिँ एकदम चाहिँ याद गर्नुभयो होला यो कुरा चाहिँ हरेक साल फरक ढङ्गमा प्रस्तुत र फरक किसिमका बोट बिरुवाहरू, फरक प्रविधिहरू आएको मेरो विचारमा उहाँहरू प्रत्यक्ष महसुस चाहिँ गर्नुभएको हुनुपर्छ।
पुष्प व्यवसायको पछिल्लो 3 दशक हेर्ने भने यो व्यावसायिक लयमा गतिमा फर्केको देखिन्छ, राम्रो एउटा गति लिएको पनि देख्छौँ कि हामीले चाहिँ समग्र रूपमा त्योभन्दा अगाडि पनि केही मात्रामा सुरुवात भएको देखिन्छ र अहिले इतिहासदेखि आजसम्म आउँदै गर्दा चाहिँ यो व्यावसायिक लय कुन अवस्थामा पाउँछौँ हामीले चाहिँ?
अब हाम्रो डेटाको कुरा गर्नुभयो भने तपाईँको हाम्रो हरेक साल मिनिमम 10देखि 15%मा चाहिँ ग्रोथ भइरहेकै छ, हाम्रो कारोबार बढेकै छ।
कारोबार बढेको छ,
हजुर, तर अब कुनै साल चाहिँ मेरो विचारमा त्योभन्दा बढी पनि छ। अहिलेकै कुरा गर्नु पर्दाखेरि तपाईँको अहिले हाम्रो लगभग समग्र पुष्प व्यवसायको चाहिँ तपाईँको कारोबार हेर्दाखेरि तपाईँको लगभग 4 अरबको हाराहारीमा पुगिसकेको छ भनेको त्यो चाहिँ मेरो विचारमा सिग्निफिकेन्टै हो, जबकि तपाईँको 10 वर्ष अगाडि धेरै कम थियो। यसकारण पनि तपाईँको चाहिँ यो पुष्प व्यवसाय चाहिँ फस्टाउँदो छ भनेर हामीले बुझ्न सक्छौँ।
कारोबार बढेको छ, विस्तार हुँदैछ, व्यवसायीहरू यसमा आउनेहरू पनि थपिँदै पनि हुनुहुन्छ, जसले गर्दा अझै फराकिलो बन्न सक्ने आधार छ।
थपिँदै
यसमा अन्तर्राष्ट्रिय बजारसम्मको गतिमा चाहिँ हामी जान सक्ने आधार पनि छ है, प्रशस्तै।
प्रशस्त छ, तर चुनौती पनि छ। त्यसको लागि तपाईँको चाहिँ अब रिसेन्टली पनि हामीले कुरा गर्दाखेरि एउटा हाम्रो चाहिँ कुनै पनि यहाँ नेपालबाट निर्यात हुन सक्ने सम्भावना भएका वस्तुहरू हामीले निर्यात गर्न चाहिँ अहिले हतपत छैन। जब नेपाल WTO चाहिँ यो आबद्ध भयो त्यसको चाहिँ धेरै प्रावधानहरू रहेछ तपाईँको चाहिँ, त्यसले गर्दाखेरि चाहिँ ठुलो चुनौती चाहिँ देखिएको छ। सजिलै तपाईँको आजै हाम्रो बिरुवा यहाँ छ, भोलि म चाहिँ ल जापान पठाउँछु, म चाइना पठाउँछु, अमेरिका पठाउँछु भनेर चाहिँ सजिलो तरिकाले चाहिँ सकिँदैन। त्यसको लागि कमसेकम पनि तपाईँको चाहिँ राम्रो होमवर्क गरेर त्यो पुरा त्यहाँसम्म चाहिँ तपाईँको चाहिँ पुर्याउनलाई केही नभए पनि तपाईँको कम्तीमा 6 महिनाको अभ्यास चाहिँ तपाईँले गर्नुपर्छ कम्तीमा। र यो सबै जानकारी लिएर सुरुदेखि तपाईँ चाहिँ जिरो लेभलबाट गर्नुभयो भने तपाईँको लगभग मिनिमम 6 महिना मेरो विचारमा नभए 1 वर्षको अभ्यासपछि मात्रै हामीले एक्सपोर्ट गर्न सक्छौँ। तर सम्भावना चाहिँ धेरै छ। हामीले हाम्रो संस्था मार्फत पनि हामीले एक्सपोर्ट गरिरहेका छौँ र यो तपाईँ एक्सपोर्ट चाहिँ कहिले घट्दो क्रम, कहिले घट्दो कहिले बढ्दो छ, यो चाहिँ स्थिर चाहिँ एकै चाहिँ छैन। र अहिले एक्सपोर्टको कुरै गर्नु पर्दाखेरि तपाईँको चाहिँ एक्सपोर्ट चाहिँ अहिले धेरै कम छ। यो गत सालमा पनि धेरै कम थियो। यसपालिको डेटा हामीसँग उपलब्ध भएको छैन, तर गत साल पनि धेरै पहिला चाहिँ एकचोटि एकपटक चाहिँ निकै राम्रो भएको थियो र पछि चाहिँ घट्दो क्रम छ र यसपालि के हुन्छ चाहिँ थाहा छैन, तर सजिलो चाहिँ छैन।
मैले विशेष गरी पहिला पनि यो स्टुडियोमा पटक पटक नै हामीले पुष्पसँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्दै गर्दा चाहिँ यो क्षेत्रको एउटा लय आएको पनि देखिन्छ र एउटा सबै व्यवसायीहरूको तारतम्य हिसाबले मेला सफल भएको छ भनेर यहाँले भन्दै गर्दा चाहिँ अहिले काठमाडौँको भृकुटीमण्डपमा हुन लागेको मेलामा पनि त्यही अनुसारको तयारी चाहिँ यहाँहरूले पुरा गर्नुभएको छ सायद है।
एकदम तयारी छ। तपाईँको हाम्रो यसपालिको मेलामा करिब 60 भन्दा बढी सहभागी स्टलहरू छन् त्यहाँ। र चाहिँ अब त्यसमा विभिन्न, अघि पनि मैले भने यसमा विभिन्न सबै पुष्पसँग रिलेटेड सबै व्यवसायहरू चाहिँ त्यहाँ हामीले समेटेका छौँ, आउनुहुन्छ उहाँ। र काठमाडौँ र वरिपरिका मात्रै नभएर यसपालि हामीले जिल्लाका साथीहरूलाई पनि समेटेका छौँ। जिल्लाबाट केही नभए पनि जिल्लाको गतिविधिहरू नेपाल एकदम सम्भावना भएको कारणले जिल्लाका पनि एकदम बढ्दो छ, त्यहाँ पनि हाम्रो व्यवसायहरूको त्यहाँ नम्बर अफ व्यवसायहरू धेरै बढ्दो छ र उहाँहरूलाई पनि हामीले समेट्ने कोसिस गरेका छौँ।
विशेष गरी पुष्प व्यवसायहरूले एउटा आरोप आउँछ, कतिको स्वीकार्नु होला अथवा नस्वीकार्नु होला, जस्तो रैथाने प्रवर्धकहरूले चाहिँ विदेशी फुलहरूलाई मात्रै ब्रान्डिङ गर्न खोजेका छन्, त्यस्ता फुलहरूलाई मात्रै बिक्री वितरण गरेका छन् बिरुवा बनाएर भन्ने कुराहरू गर्ने गर्नुहुन्छ। हाम्रा रैथाने धेरै चिजहरू उहाँहरूले भुल्नु भएको छ भनेर पनि आरोप लगाउनुहुन्छ कि यो चाहिँ सत्यता हो?
होइन, त्यो होइन, हाम्रो कोसिस चाहिँ जारी छ, तर के भनेदेखि हाम्रो प्राइभेट सेक्टरले मात्र गर्न सक्ने कुरा होइन।
केही मात्रामा हो। हुन त बजारमा के चाहिँ डिमान्ड छ त्यसको अनुसारै फलो गर्ने कुरा पनि भयो यहाँहरूले।
हो त्यो हो, तर चाहिँ यसको लागि हामीले सरकारी निकायबाट पनि सहयोग हामीले माग गरेका छौँ, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। यसको लागि रिसर्च चाहिन्छ, त्यो रिसर्च चाहिँ हाम्रो तर्फबाट मात्रै हुँदैन, हामी चाहिँ सरकारी निकाय प्लस चाहिँ अब युनिभर्सिटीहरूसँग पनि हामी टाइअप हुनुलाई हामी एकदम कटिबद्ध छौँ र उहाँहरूसँग पनि हामी गएर चाहिँ पहल गर्छौँ र यस्ता कुराहरूमा चाहिँ हाम्रो प्राइभेट सेक्टरले मात्रै सक्दैनौँ भन्ने कुरा चाहिँ हामी प्रष्ट हुनुपर्छ। र हाम्रो अवश्य पनि तपाईँको चाहिँ यो हाम्रो स्थानीय रैथानेहरूलाई चाहिँ हाम्रो प्रमोट गर्नुपर्छ भन्ने हाम्रो धेरै अगाडिदेखि चाहिँ हाम्रो सोचमा पनि छ र हामी त्यही हिसाबमा अगाडि पनि बढेका छौँ।
हाम्रा धेरै फुलहरू छन्, बजारमा आए भने चाहिँ मजाले प्रवर्धन गर्न सकिने, त्यसको व्यवसायीकरण गर्न सकिने आधार भएका चिजहरूलाई पनि प्रवर्धन गर्नको लागि यहाँहरूको कन्जुसाइ रहेन रहेछ भन्ने कुरा चाहिँ यहाँले अहिले प्रश्न पनि पार्नुभयो। अब हामी मेलाकै विषयमा पनि केन्द्रित हुँदैछौँ। मेलामा चाहिँ आयोजकको रूपमा फ्लोरिकल्चर एसोसिएसन नेपाल सरकारी संयन्त्रबाट सपोर्ट छ मेलालाई?
सपोर्ट चाहिँ आउने क्रम जारी छ, अहिलेसम्म चाहिँ ऊ भइसकेको छैन, तर हाम्रो चाहिँ हामीले प्रस्ताव गरेका छौँ, उहाँहरू पोजिटिभ हुनुहुन्छ।
अझै आउने क्रम पनि जारी नै होला। यद्यपि हामी यो
जस्तो हाम्रो प्रदेश मन्त्रालय पोजिटिभ हुनुहुन्छ, हामीले यहाँ मन्त्रालय पनि हामीले एप्रोच गरेका छौँ, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। तर अब यसपालि के भयो भने यो हाम्रो कार्यकाल एकदम धेरै भएको छैन, त्यो कारणले हामीले धेरै कामहरू गऱ्यौँ र यो सम्बन्धमै हाम्रो चाहिँ अहिले नयाँ नियमावली बिउ बिजन नियमावली 2081 आएकोले पनि हाम्रो व्यवसायहरू अलिकति कठिनाइ भएकोले पनि त्यो कठिनाइलाई हामीले सम्बोधन गर्ने क्रममा पनि हामी अति व्यस्त भयौँ। त्यो व्यस्तताको कारणले गर्दाखेरि पनि हामी मन्त्रालयहरू तपाईँको चाहिँ यता विभागहरू हामी धाएको धाए छौँ र प्लस यसले गर्दाखेरि चाहिँ हामीले यो हाम्रो चाहिँ यो मेलाको लागि चाहिँ हामीले चाहिँ अब हामी भोलि नै जाँदैछौँ हेटौँडामा प्रदेश त्यहाँ प्रदेश मन्त्रालयमा उहाँहरूसँग पनि उहाँहरूलाई निम्तो दिन पनि र यहाँ उहाँहरूसँग चाहिँ एक सर्टेन खालको एउटा अन्डरस्ट्यान्डिङ र भावी कार्यक्रमहरू पनि प्रस्तुत गर्न हामी जाँदैछौँ। र चाहिँ अब यसमा सपोर्ट चाहिँ नभएको होइन, तर हाम्रो समय हाम्रो थोरै भएकोले हामीले जुन हिसाबले हामीले चाहिँ प्रस्तुत हुन सक्ने यो मेलाको लागि मेला विषयमा चाहिँ त्यति चाहिँ हुन नसकेको कारणले त्यति चाहिँ तपाईँको चाहिँ डाइरेक्ट फाइनेन्सियल सपोर्ट नभए पनि हामीलाई तपाईँको अरू किसिमबाट चाहिँ सपोर्ट चाहिँ भएको छ सरकारबाट।
पछिल्लो दुई दशकदेखि अलि बढी फस्ट आएको, लयमा आएको यहाँले पनि भन्नुभएको थियो। कोभिडले बिचमा अलिकति ध्वस्त भएको भन्ने कुराहरू पनि आएको थियो कि अलिकति समस्यामा पनि थियो पुष्प क्षेत्र, तर अब त लयमा आइसक्यो नि है। अबको चाहिँ
हजुर हजुर, त्यति बेला चाहिँ समस्यै भएको थियो तपाईँको लगभग त्यो चाहिँ विशेष गरी कट फ्लावरको व्यवसायहरू धेरै जस्तो त कुनै कोही कोही त पलायन पनि हुनुभयो त्यति बेला। र चाहिँ अब चाहिँ पुनः बिस्तारै चाहिँ फर्किँदैछ, धेरै लयमा फर्क्यो भनेर भन्छु म। तैपनि अब हाम्रो देशको आर्थिक पाटो हेर्दाखेरि पनि त्यसले पनि केही असर त गरेको छ। हामी 100% चाहिँ फर्किया चाहिँ छैनौँ, तर फर्किने क्रम चाहिँ जारी छ।
फ्लोरिकल्चर एसोसिएसन नेपाल पुष्प क्षेत्रको एउटा जेठो र एउटा व्यवसायहरूको साङ्गठनिक रूप पनि हो, जसले आजसम्म आउँदा धेरै कार्यक्रमहरू गरिसकेका छ, धेरै उदाहरणयोग्य काम गरेका छ। यद्यपि पछिल्लो समयमा चाहिँ जुन केही व्यक्तिहरू फुटेर अर्को सङ्घतिर पनि जानुभएको छ, त्यसले गर्दा अझै यो सङ्गठनको लागि पनि विस्तारको लागि पनि एउटा चुनौती बन्दैछ है। मैले यो अफियरमा सोध्नुपर्ने तर अनियरमा हामी सोधिहाल्यौँ।
हजुर, यसमा चाहिँ तपाईँको अब सङ्गठन भनेको अब तपाईँको खोल्नलाई समस्या भएन, त्यसलाई चाहिँ कतिन्जेल हामीले कन्टिन्युटी दिने भन्ने कुरा आउँछ होइन। अब यहाँबाट अब फुटेर गयो भन्ने कि उहाँहरूको एउटा विचारको विचारधारा अथवा चाहिँ अब त म त के भन्छु भने तपाईँको उहाँहरूको एउटा हामी जुन एउटा साथीहरू चाहिँ अर्को संस्था खोल्नु भएको छ, उहाँहरूको चाहिँ त्यो नर्सरी व्यवसाय भने त्यसमा हामीले उहाँहरूलाई सम्मानै गर्नुपर्छ होइन। र हामी सहकार अलि फरकै हो, पुष्प नितान्त पुष्प होइन उहाँहरूको नर्सरी भनेर त्यसमा फलफुल जडीबुटीहरू पनि आदि पनि पर्छ होइन।
हुन त फरक नै हो, त्यो अलिक फरक हो,
र चाहिँ अब उहाँहरूलाई हाम्रो सहकार्य कुनै पनि विषयमा हाम्रो सहकार्य गर्ने सक्ने कुराहरूमा हामी सहकार्य गरेरै जान्छौँ उहाँहरूसँग। यसमा त्यस्तो फुटेर त्योभन्दा पनि अब उहाँहरूको एउटा सोचले उहाँहरू हजुर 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 हजुर
जो समन्वय नै गरेर अगाडि बढ्ने प्रयास गर्नुभएको छ, यो पनि एउटा सकारात्मक पक्ष नै भयो। अब चाहिँ सरकारसँग पुष्प क्षेत्रको लागि प्रबन्धनको लागि चाहिँ केही लबिङहरू गर्नुपर्ने कामहरू पनि छन् जस्तो लाग्छ यहाँलाई, यहाँको कार्यकालको बिचमा गर्नुपर्ने कुराहरू पनि छन् जस्तो लाग्छ। त्यस्तै केही नयाँ कार्यक्रमहरू छन् यहाँहरूले तयारी गरेका?
हजुर हजुर छन् हजुर। अब हाम्रो चाहिँ लबिङ गर्ने चाहिँ विशेषतः हाम्रो अहिले जल्दो बल्दो हाम्रो समस्या भनेको यो नियमावली, नयाँ नियमावली 2081 आएकोले हामीलाई धेरै हाम्रो व्यवसायहरूलाई इफेक्ट परेको छ। अब तपाईँको चाहिँ यो फेरि कसरी आयो भने तपाईँको आज एउटा चिज थियो, भोलि उठ्दाखेरि अर्को चिज भयो के। त्यो हिसाबले हामीले चाहिँ अब जसरी चाहिँ बिरुवाहरू बिउहरू अरू तपाईँको चाहिँ यो प्लान्टिङ मेटेरियलहरू आइरहेको थियो, त्यसलाई चाहिँ तपाईँको यो नियमावलीले चाहिँ ठप्पै गरिदिएको छ अहिले। अब त्यसको लागि चाहिँ प्रोसेस चाहिँ लामो छ भन्ने प्राविधिक हिसाबले पनि हामीले बुझेका छौँ होइन। अब त्यो प्रोसेस नआउन्जेल हामी के गर्ने त भन्ने यहाँ व्यवसायहरूको चाहिँ ठुलो चिन्ता छ। त्यसलाई हामीले पहल गरिरहेका छौँ, त्यसलाई सकेसम्म छिटो कसरी गर्ने भन्ने कुरामा। र चाहिँ हाम्रो सम्बन्धित निकाय, सरकारी निकायहरू उहाँहरू पोजिटिभ हुनुहुन्छ, हाम्रो प्रयास जारी नै छ। त्यसलाई सकेसम्म कसरी छोटो हिसाबले चाहिँ छोटो समयमा चाहिँ यसलाई सुल्झाउने भन्ने हिसाबमा हाम्रो बहस हुँदाखेरि उहाँहरू पोजिटिभ हुनुहुन्छ। उहाँहरूले चाहिँ आउनुहोस्, कुरा गरौँ, छलफल गरौँ, यसलाई सहज ढङ्गले कसरी लान सकिन्छ भन्ने कुरामा हाम्रो छलफल जारी छ। र आज पनि अघि यहाँ आउनु अगाडि पनि मेरो मिटिङ त्यही विषयमा मिटिङ थियो र चाहिँ अब उहाँ पोजिटिभ हुनुहुन्छ। हाम्रो पनि सुझाव सल्लाह र विज्ञहरूको पनि सुझाव सल्लाह लिएर चाहिँ हामी अगाडि बढ्ने उसमा छौँ। र त्यो प्लस अब अर्को भनेको तपाईँको चाहिँ हाम्रो माग भनेको सरकारलाई चाहिँ हाम्रो पुष्प व्यवसायलाई चाहिँ र पुष्पलाई विशेष गरी चाहिँ तपाईँको चाहिँ सरकारको सङ्घीय संरचनामा हामीले लगिदिनु पर्यो र कुनै पनि राष्ट्रिय केन्द्र, यो तपाईँको राष्ट्रिय बिउ बिजन राष्ट्रिय तपाईँको चाहिँ फलफुल केन्द्रमा होस् अथवा राष्ट्रिय तरकारी मसला बाली त्यो केन्द्रमा होस्, विकास केन्द्रमा, त्यहाँ चाहिँ हामीलाई गाभ दिनु पर्यो, पुष्पलाई गाभ दिनु पर्यो भने त्यो राष्ट्रिय स्तरमा चाहिँ हामी आउँछौँ र त्यहाँ चाहिँ कार्यक्रमहरू हाम्रो लागि केही सहज हुन्छ र यसमा अनुसन्धानका काम अनि ट्रायलका कुराहरू त्यस्तोहरू चाहिँ आउन सक्छ भन्ने त्यो पाटो पनि छ। यो विशेष त हाम्रो यो र अरू प्रवर्धनका कार्यक्रमहरू हामीले पेस गरेका छौँ मन्त्रालयमा। पुष्प प्रवर्धनका कार्यक्रमहरू हाम्रो अस्ति पनि मिटिङ थियो, मन्त्रीज्यूसँग र सचिवज्यूसँग हामीले कार्यक्रमहरू पेस गरेका छौँ र हामी भोलि हेटौँडामा जाँदैछौँ, त्यहाँ पनि हामी पेस गर्नेछौँ।
निकै महत्त्वपूर्ण विषय। अघि यहाँले भने जस्तो निर्यात गर्नको लागि केही टर्म्स एन्ड कन्डिसनमा जानुपर्छ, टाइम लाइनमा जानुपर्छ भन्ने जस्तै यो क्वारेन्टाइनमा चाहिँ जस्तो आयात चाहिँ स्वतःस्फूर्त रूपमा भइरहेको देख्छौँ हामीले, निर्यात गर्न अलिक अप्ठ्यारै छ भनेर यहाँले पनि भन्नुभएको थियो। यो क्वारेन्टाइनको चाहिँ समस्या नै छ है यो क्षेत्रमा पनि,
समस्या छ अहिले चाहिँ तपाईँको पहिला यो नियमावली आउनु अगाडि समस्या थिएन, एउटा एकदम साधारण एउटा तपाईँको चाहिँ क्राइटेरियाहरू थियो, त्यो म्यान्डेटहरू चाहिँ गरिसकेपछि आयात गर्न पाइने थियो। तर अहिले आयात गर्न पनि ठुलो समस्या, त्यो आयात अब पुष्पमा धेरै जस्तो हामी आयातमै निर्भर छौँ हेर्नुहोस्। अब भनौँ न यसको बिउ बिरुवा बिउलाई लिएर बिउ बिरुवामा होइन, त्यो भएको कारणले गर्दाखेरि अहिले आयातमा पनि समस्या आएकोले अहिले हाम्रो सबै व्यवसायहरूमा चाहिँ ठुलो समस्या आएको छ।
बिउ र बिरुवामा।
अनि निर्यातको कुरा त परै छ। अहिले निर्यातको कुरामा हामी चाहिँ के के सम्भावना छ हाम्रो, विशेष गरी रैथाने रैथाने बिरुवाहरू त्यो पहिचान गरेर हामीले चाहिँ अगाडि बढ्ने हाम्रो चाहिँ योजना छ। र यसलाई चाहिँ हामी विदेशमा गएर पनि यसलाई प्रमोट गर्ने हाम्रो योजना पनि छ र अब छिट्टै चाहिँ हामी यसमा लागि पनि रहेछौँ। र अब आयातको हेर्दाखेरि तपाईँको आयातमा चाहिँ समस्या छ। यो अघि मैले भने नि तपाईँको नियमावली गर्दाखेरि यो नियमावली कसरी चाहिँ सहज गर्ने भन्ने हाम्रो चाहिँ डायलग भइरहेको छ सम्बन्धित निकायहरूमा, उहाँहरू पोजिटिभ हुनुहुन्छ। अब सकेसम्म छिटो यसलाई चाहिँ सुल्झाउन हाम्रो प्रयास भइरहेछ।
अहिले बिउ र बिरुवामा बाहेक हाम्रो करिब करिब आत्मनिर्भर उन्मुख चाहिँ हामी भएका छौँ है अहिले है।
यस्तो छ, यसमा चाहिँ तपाईँको कट फ्लावरमा चाहिँ हाम्रो आत्मनिर्भरतिर चाहिँ धेरै अगाडि बढिसकेका छौँ होइन। तैपनि विशेष त हाम्रो यो तिहार र भ्यालेन्टाइनमा त्यसमा चाहिँ अलिकति हाम्रो खपत धेरै छ र हाम्रो चाहिँ यो तपाईँ उत्पादनले अलि धान्दैन। त्यति बेला चाहिँ तपाईँको त्यो ग्याप चाहिँ कतैबाट चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ तपाईँको चाहिँ खपत चाहिँ त्यसलाई धानिरहेको छ होइन। तर हाम्रो डेटा अनुसार तपाईँको चाहिँ त्यति बेलाको लागि चाहिँ पक्कै पनि हाम्रो उत्पादनले चाहिँ पुग्दै पुग्दैन। त्यसको लागि पनि कसरी पुर्याउने त हाम्रो वर्षभरि पनि तपाईँको जाडो सिजनमा बिहाको बेलामा पनि बिहाको सिजनमा पनि तपाईँको चाहिँ अलिकति त्यति बेला अलिक कमी नै देखिन्छ यहाँको उत्पादन। त्यसलाई कसरी बढाउने के बढाउने भने हामी उत्पादकहरूसँग सल्लाह गरेर सम्बन्धित निकायलाई हामीले पहल गरेर त्यसमा केही फेसिलिटेट गरिदिन सक्नुहुन्छ उहाँले। यो प्रवर्धन कार्यक्रममा पनि राखेका छौँ हामीले, हाम्रो उत्पादन कसरी बढाउने त हाम्रो सेल्फ सस्टेन हुनलाई भन्ने कुरा हामीले त्यो पनि राखेका छौँ। त्यो गर्दाखेरि मेरो विचारमा सरकारको चाहिँ जुन खालको चाहिँ हामीलाई सपोर्ट गर्ने पोलिसी आयो भने हामीले छिट्टै नै त्यो चाहिँ हामी त्यो पुरा गर्न सक्छौँ।
अब हामी कुराकानीको अन्तिम अन्तिम खण्डमा पनि छौँ। मेलाको तयारी यहाँहरूको लगभग हुँदैछ। अब कोही व्यवसायहरू जोड्न चाहेको खण्डमा त जोड्ने समय त छ है।
लगभग हाम्रो स्टलहरू चाहिँ भरिसकेको छ होइन। तर अब त्यहाँ आएर हेर्न र केही पर्यो भने चाहिँ हाम्रो कार्यालयमा सम्पर्क राख्न पक्कै पनि सकिन्छ र केही उपाय गर्न सकिन्छ, हामी त्यहाँ छलफल गर्न सकिन्छ।
यो मेलाको छुट्टै नारा पनि बनाउनु भएको छ।
त्यो हाम्रो जुन चाहिँ हाम्रो नारा हो, यो हाम्रो जुन हाम्रो एसोसिएसनको नारा छ, clean environment and economic prosperity through floriculture. यसको हाम्रो यो मेलाको चाहिँ छुट्टै नारा चाहिँ छैन, जुन हाम्रो एसोसिएसनको नारा छ त्यही नारालाई हामीले अगाडि सारेका छौँ।
हामी अन्तिम अन्तिम खण्डमा छौँ। अब चाहिँ यहाँहरूको लगभग लगभग तयारी हुँदैछ। हामी यो बिचमा पनि हामी धेरै कुराहरू गर्छौँ, हामीसँग यहाँहरूका सदस्य व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। अन्तिम खण्डमा अब करिब करिब तयारीको अवस्थामा पनि हुनुहुन्छ र केही सन्देश दिन चाहनुहुन्छ आम उपभोक्ता, आम ग्राहक वर्ग र लक्षित वर्गलाई?
हजुर, यो त पक्कै पनि अब यो अहिलेको यो तपाईँले जुन मलाई मौका दिनुभयो यहाँ आएर बोल्ने, र म चाहिँ सम्पूर्ण पुष्पप्रेमीहरूलाई चाहिँ यो मेलामा आइदिनुहोस्, आएर चाहिँ तपाईँको चाहिँ अवलोकन गर्नुहोस्, आफ्नो जिज्ञासाहरू त्यहाँ आफूलाई चाहिने चाहिँ बोट बिरुवाहरू फुलहरू के छ त्यहाँ आएर चाहिँ हेरिदिनु होला। र प्रवर्धन र पुष्पप्रेमीहरू मात्रै होइन, व्यवसायहरू पनि आइदिनु होला। र देश हाम्रो चाहिँ जिल्ला जिल्ला पनि हामीले समेटेकोले अब काठमाडौँमा तपाईँको सबै जिल्लाको तपाईँको हाम्रो नागरिकहरू हुनुहुन्छ होइन, उहाँहरू आएर चाहिँ हेरिदिनु होला भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँप्रति कृतज्ञ छौँ, कृतज्ञ पनि गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार असिमजी, धेरै धेरै धन्यवाद।
हस्, अहिले बिदा गर्छौँ। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले काठमाडौँको भृकुटी मण्डपमा 2081 चैत्र 1 गतेदेखि 1, 2, 3, 4 गतेसम्म अर्थात् 4 दिनसम्म हुन लागेको फ्लोरा एक्सपो अर्थात् 26औं राष्ट्रिय पुष्प मेला हुन लागेको छ, जसको आयोजक फ्लोरिकल्चर एसोसिएसन अफ नेपाल रहेको छ। हामीले आज चाहिँ काठमाडौँको भृकुटी मण्डपमा हुन लागेको यो मेलाको विशेष उद्देश्य, मेलालाई समेट्न खोज्ने लक्षित वर्गहरू, विशेष गरी पछिल्लो समयमा नेपाली बजारमा आएका पुष्पजन्य चिजहरू चाहिँ प्रदर्शनीमा राखिँदैछन् भन्ने लगायतका विषयमा हामी कुराकानी गर्दै थियौँ। कुराकानीमा जुट्नुभएका फ्लोरिकल्चर एसोसिएसन अफ नेपालका अध्यक्ष समेत रहनुभएका राजेश भक्त श्रेष्ठ यो क्षेत्रका अनुभवी व्यक्तित्व व्यवसायी पनि हुनुहुन्थ्यो। हामी उहाँसँग कुराकानी गर्दै थियौँ। आज कुराकानीको समय सकिसकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू छन्, अन्यलहरू छन् भने हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने काममा प्रतिबद्ध नै भएर लागेका छौँ, अफेयरबाट अन्यहरूबाट पनि। जसको लागि यहाँहरूले हटलाइन नम्बर 9851097192 9851097192मा टेलिफोन अथवा एसएमएस गर्न सक्नुहुन्छ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासाहरूलाई हामी सम्बन्धित विज्ञ र समिति निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध नै हुने गरेका छौँ भन्दै असीम सापकोटा आजको श्रृङ्खलाबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।